यो जङ्गल भन्नेवाला छ। हामी उतापट्टि पनि जाउँ न एकचोटि, उतापट्टि
यसको एन्डिङ चाहिँ कहाँ छ त?
होइन, माथि चढौँ अनि माथिबाट उता जाउँ क्या।
परै होला नि।
उता यही बाटोबाट जाउँ न।
आविष्कार केन्द्र पुग्ने होला नि। आविष्कार केन्द्र होइन, त्यो त यहाँ हिँडेर पुग्दैन, माथिबाट जानुपर्छ।
जाउँ यो बाटोबाट जाउँ न, कहाँ पुग्दो रहेछ। हाम्रो जगराज दाजु, म हुँ श्रमदाता। के के छ दाइ तपाईँको ढाडमा लेखेको, ल भन्नुहोस् त।
म हेर्दिनँ अरूको आशा, म बन्दिन जिउँदो लास, म सजाउँछु श्रमले परिवेश, म बनाउँछु आफ्नो देश।
अरूको आस, मेरो यस। ल यता त्यही नाराका मुख्य नायक यता कमान्डर। अनि यता हामी अहिले जङ्गलमा यो ठाउँलाई हेर्नुहोस् त, यो त जङ्गल त के रहेछ नि त हौ, रानी बनै रहेछ नि त होइन?
बनाउनु यो त
कि ट्याङ्क हालेर यतै बसौँ?
टेन्ट हालेर रात दिन काटो फेरि डाङडुङ होइन, त्यो पनि हुन्छ है हुन चाहिँ।
होइन, टिम ठुलो भयो भने त यस्तो त मेलो त छिटो सर्छ नि, फेरि छिटो सर्छ।
त्यही त,
म त तयार छु है फेरि, ट्याङ्क ल्याउने, तम्बु सम्बु टाङ्ने, भात पकाउने, खाने, यतै काम गर्ने, फेरि बस्ने।
काम सक्ने अनि निस्किने होइन त।
तर अब फेरि यस्तो छ नि त बिचरा, त्यो हप्ताभरि काम गरेर अब परिवार पनि धान्नुपर्नेलाई चाहिँ गाह्रो हुन्छ।
धान्नुपर्ने परेको गाह्रो हुन्छ।
अब हामीलाई चाहिँ त्यो समस्या भएन। यसको त उता निक्लिनु पर्ने रहेछ नि पुरै।
कहाँ छ नि हौ यो त। ल हामी यतिखेर
यता
यो
माथि निस्किने अब
वन हामीले घुम्दैछौँ। दर्शकवृन्द, यो हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले यो देखिएको, तपाईँको पछाडि देखिएको सम्पूर्ण यो वनलाई चाहिँ सरसफाइ गरेर पार्क निर्माण गर्ने प्रक्रियामा छौँ।
ठिक छ, ठिक छ। यो कसरी गर्नुपर्छ भन्ने मलाई आइडिया आइसक्यो।
हजुर हजुर।
गर्नुपर्छ भने यस्तो चाहिँ लानुपर्छ, उता थुर्याउनुपर्छ।
यसरी
सट्ट माथि कति छ त्यसको 0 पोइन्ट, त्यहाँबाट सट्ट पस्ने, सट्टै काटेर उता थुर्याउने, फेरि
पारी थुर्याउने।
फेरि उताबाट यता आउने।
त्यहाँबाट फर्काएर फेरि यता ल्याउने, फेरि यता लाने, यो तरिकाले गरियो भने चाहिँ हाम्रो काम छिटो चल्छ।
हजुर, ओके।
किनकि यस्तो चाहिँ हामीलाई छोटो छोटो पर्छ नि त,
तर यो वन क्षेत्र जस्तै देखियो, यो वनले हामीलाई कुनै अब्जेक्सन त गर्दैन नि?
होइन? के को अब्जेक्सन गर्नु भनिसक्यो त, राम्रो काम गर्नुको लागि कसैलाई सोध्नु पर्दैन भनेर भनिसक्यो त।
हजुर है,
हामीले यो पाराले चाहिँ गर्नुपर्ने हो, उता थुर्याउने, फेरि उताबाट फर्काएर यता थुर्याउने, फेरि यताबाट यता थुर्याउने, त्यसो गर्यो भने त छिटो हुन्छ, नत्र यसरी लग्यो भने चाहिँ लङ पर्ने रहेछ क्या।
हजुर, हजुर। यतिखेर हामी हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ चाहिँ शिक्षा मन्त्री महावीर पुन्जीले यो ठाउँलाई पार्क बनाऊ भनेर चाहिँ उहाँले आदेश गरिसक्नु भएपछि हामी यो फिल्ड भिजिटको लागि यस ठाउँमा आएका छौँ र हामी यतिखेर यो वनको सबै परिदृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यतिखेर चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँका सम्पूर्ण सक्रिय श्रमदाताहरू यहाँ हुनुहुन्छ र राजमान मानव दाई पनि यहाँ आइसक्नुभएको मैले देखेको छु।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते। ल यहाँ ल यस ठाउँमा चाहिँ यो त राजमान दाई, यो त तपाईँको एरिया हो होइन?
थाहा पाइँदैन पो, अलिअलि दुई तिनवटा मच्छर त फेरि
यो त अनि पुरै यो त रानी बनै रहेछ त, के हो कथा?
यो पहिला तपाईँको पञ्चायत कालमा यो यस्तो राम्रो सुन्दर बगैँचा थियो कि अब यो लोकतन्त्र गणतन्त्र यो बहुदल आएपछि यहाँको अब जिम्मेवार निकायहरू एक किसिमले यसलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुपर्छ भन्ने उहाँहरूको धारणामा भएन कि अथवा उहाँहरूको राजनीतिमा मात्र विषय व्यस्त भयो कि यो यस्तो राम्रो चाहिँ गार्डन थियो।
हजुर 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 हजुर
यो टियु नै पहिला त सबै जहाँ गए पनि फुलै फुल हुन्थ्यो
हजुर
यो जङ्गलभरि।
हजुर
यो जङ्गल यो एरियाभरि नै।
हजुर
तर डेमोक्रेसी आएपछि यो गणतन्त्र आएपछि यो सबै झारै झार भएको यो यस्तो चाहिँ अवस्था।
हजुर। अब शिक्षा मन्त्रीजीले चाहिँ के आदेश गर्नुभयो भने तिमीहरू श्रमदाताहरूले चाहिँ अब यो वनलाई चाहिँ फाँडेर बगैँचा बनाऊ भन्ने आदेश गर्नुभएको छ क्या। कस? हजुर
अब एकचोटि हामी चाहिँ टियुको पदाधिकारीहरू अनि अब विद्यार्थीको पदाधिकारी पनि राखौँ, स्थानीय नगरपालिकाको पनि पदाधिकारी राखौँ, हामी पनि बसौँ, एक किसिमले एउटा एरिया तोकौँ, हामीले यो ठाउँमा यस्तो बनाउँदैछौँ भन्ने सबैलाई पहिला हामी जानकारी गराउँ।
हजुर हजुर
अनि त्यसपछि त्यो एउटा अझ नक्सै तयार पार्न सकियो भने अनि सहभागी हुने मान्छेहरू चाहिँ त्यसमा धेरै हुन्छ।
हजुर
त्यसकारण एउटा राम्रोसँग अहिलेको किन भन्दाखेरि हाम्रो मन्त्री पनि यसमा चाहिँ पोजिटिभ भएको कारणले यसलाई एउटा चाहिँ हामीले एउटा नमुनाको त्यो नमुनाको त अब यहाँको पहिलाको जे छ त्यसलाई मात्र हामीले अलिकति म्यानेज गर्यो भने यो नमुना नै बन्छ।
हजुर हजुर नमुना नै बन्छ है।
हजुर।
होइन, यो नगरपालिका अनि यो यहाँका विद्यार्थीका युनियनहरूसँग परामर्श गर्दै गर्दा तिनीहरूको आफ्नो स्वार्थ बाज्ला नि त दाइ।
हजुर, उहाँसँग त्यस्तो उहाँहरूलाई जानकारी गर्ने हामीले हो, उहाँहरूलाई एउटा जानकारी गर्यो भने उहाँहरू पनि कस्तो भन्दाखेरि ए यस्तो हाम्रो टियुमा यस्तो बन्दैछ भन्ने उहाँहरूको मनमा हुन्छ।
हजुर हजुर।
अनि त्यसपछि उहाँहरू पनि सहभागी हुन्छ। अनि नगरपालिका पनि स्थानीय पनि ए पहिला जस्तै बन्ने भयो भन्ने उहाँहरूलाई एउटा चाहिँ खुसीको सन्देश दिनुको लागि।
हजुर। नागरिकलाई चाहिँ इन्फर्म गर्दा त ठिकै हो, तर राजनीतिक दलहरू घुसिसकेपछि त फेरि त्यहाँ तपाईँको हजुर
ए त्यस्तोदेखि केही हामी केही ऊ हुनु पर्दैन, एक रौँ पनि उहाँहरूसँग केही हाम्रो अब हुनु पर्दैन।
हजुर।
तर पनि एउटा चाहिँ कसो भन्दा हामीलाई छलफल गरेन, हामीलाई त्यस्तो खबर भएन भन्ने चाहिँ त्यस्तो नहोस् भन्नको लागि मात्र।
ए हस् त हस्, ल हजुर भन्नुहोस् त।
ल यसो गरौँ, त्यो को को यो को को भन्नुभयो नि, तिनीहरूलाई यो हप्ताभित्रै मिटिङ बसौँ।
हजुर,
अनि यो काम अब अहिले अब दसैँ तिहार, दसैँ या तिहार, दसैँपछि मात्रै गरौँ, किनकि मान्छे गाउँ फर्किसक्यो धेरै होइन।
दसैँपछि अब दसैँ अगाडि त गर्न सकिन्न, दसैँपछि अघि बिहान पनि सल्लाह गरेको थिएँ। हजुर, अनि एउटा पहिला होइन,
दसैँ पछाडि
हजुर।
दसैँपछि हामी एउटा पहिला फिल्ड भिजिट गरेर कहाँसम्म गर्ने भने हामी पहिला एउटा त्यो गरौँ।
कहाँसम्म कत्रो कुन एरियामा
होइन, यो देखेको मैले चाहिँ यसको सुरुवात कहाँबाट भएको छ
कत्रो त्यो
झाडी चाहिँ फाड्नु पर्यो पहिला।
नि, कहीँबाट गर्नुपर्छ जस्तो छ।
यो होइन, यो त थाहा छ, यो ब्याङ्कको उता, यो ब्याङ्क रोडबाट यता हो।
हजुर।
पहिला
यो गार्डन त मैले सबै थाहा छ,
ए हजुर,
अघि
यो सबै
होइन।
डिजाइन सरले भने जस्तै पहिला झाडी फाँडिदिउँ, झाडी फाँडिसकेपछि हामीलाई एउटा आकलन गर्न नि सजिलो हुन्छ।
त्यो एरिया चाहिँ थाहा छ।
उता पनि सोधौँ कत्रो एरियाको कत्रो ठुलो बनाउने, त्यो अनुसारले इन्जिनियरिङको कामहरूदेखि लिएर
होइन, पहिलाको चाहिँ गार्डन चाहिँ त्यहीसम्म हो, यो हाम्रो ब्याङ्कदेखि यता चाहिँ पिचसम्मै हो,
हजुर हजुर।
अलिसम्म एरिया भनेको अलि उतातिर जस्तो लाग्यो मलाई हो।
सम्म छैन यो ठाउँ नै यस्तो
यो फाँडमा
यस्तो तर उतानिर अलिसम्म छ
यस्तै नै हो।
अनि त्यो पोखरी
अलिकति त्यो ग्राउन्ड छ।
होइन हो त।
पहिला पोखरी बनाएको थियो, अब त्यसमा माटो पुर्यो,
त्यही त म नि कहिलेकाहीँ मर्निङ वाक यता आउने भएको कारणले मर्निङ वाक प्रायः म कहिलेकाहीँ
त्यहाँ पहिला पार्कै थियो, अहिले पनि छ, ढुङ्गाहरू छ यस्तो गोलो बनाएर राखेको।
अनि त्यस्तो पार्क थिएन।
यहीँ आउने भएर म नि यहीँ कुलेश्वर बस्छु,
ठिक छ। अहिले हामीलाई
यहाँनिर छ नि सर गाई चर्ने
त्यहाँनिर अलि होला कि जस्तो लाग्छ।
हजुर।
ठाउँमा, यहाँ तल गाई चर्ने ठाउँमा अहिले पनि ढुङ्गा हालेको गोलो गोलो बनाएको छ,
तैपनि पहिला
ए त्यो अरूले बनाएको त्यो पहिला त्यस्तो, त्यो पहिला
पछि बनाएको
फाँडेपछि हामीलाई अलिकति सजिलो होला,
यो हामी त्यो पौडी खेल्ने पोखरी नै हो, पछि माटो जम्मा भयो, यहाँबाट लिएर जम्मा भयो त्यस्तो।
ए हजुर।
ठिक छ,
अब त्यहाँ एउटा चाहिँ नेपालको नक्सा अहिले पनि हुन्छ, ठुलै छ है
हजुर।
केमा छ त्यहाँलाई?
त्यो नक्सा भनेर चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ यो
आविष्कार केन्द्र त्यही होइन र?
होइन, पारिपट्टि हो।
उता पो है।
तर
इटाले उ गरेर
ए
तर तर दाइ यो हामीले काम गर्दै
सबै राम्रोसँग बनाएको
यहाँनिर भवनहरू छ जस्तो विभिन्न डिपार्टमेन्टको
गर्दा नि यो जति पनि यो छ नि झारहरू, यसलाई काट्ने काम गर्नु हुँदैन, जरैबाट उखाल्नुपर्छ, ताकि यो सधैँको लागि फेरि हुन्छ कि। फेरि काट्यो, फेरि हामी पर फाँडेर पर पुग्दा उता पलाइसकेको हुन्छ।
आइहाल्छ।
बर्खामा
आविष्कार केन्द्रमा जाउँ, एग्रिकल्चर केन्द्रमा जाउँ, के के छ
होइन, बिरुवा रोप्ने भनिसकेपछि त त्यो काटेर मात्रै भएन नि, उखाल्नै पर्यो नि।
यो जरै उखाल्नुपर्छ कि यो बनमाराहरू त सबै जरा उखाल्नुपर्छ।
ठिक छ, त्यो त गरौँ।
पस्ने ठाउँमा स्क्वेभेटर हालेर हुन्छ के गरेर हुन्छ,
यो यतिखेर हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम यो फिल्ड भिजिटिङको लागि आएको छ र यहाँनिर चाहिँ यो कृतिपुरको त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा रहेको यो क्रिकेट मैदान पछाडिको यो भाग हो।
त्यसरी अगाडि बढौँ। अनि काम गर्दा कस्तो गरौँ भने
यहाँ यता अगाडिपट्टि गयो भने चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्र भेटिन्छ र यो यतातिर चाहिँ क्रिकेट मैदान छ र हामी बिचमा छौँ। यतिखेर हाम्रो बिचमा मन्दिरा मोक्तान हुनुहुन्छ। आज कस्तो महसुस भइरहेछ डार्लिङ?
आज चाहिँ यस्तो भयो दाजु, सोचेको चाहिँ मैले यत्रो थियो तर यत्रो रहेछ यहाँ आउँदा होइन, यस्तो डेन्जर ठुलो। भर्खर मैले यहाँ आमासँग पनि एउटा सानो क्लिप लिएँ क्या, मैले पनि, म पनि अब पत्रकार त हुँदिनँ तर रहर लाग्छ क्या त्यो रेकर्डहरू राख्नलाई।
पत्रकार हुने बन्ने बन्ने ओके ओके ओके।
सोधेको एक हप्ता पनि भएको छैन अरे, यहाँ चाहिँ एउटा गोरु खाएको छ अरे क्या, बाघ चाहिँ 3टा या 4वटा छ अरे, यस्तो छ अरे क्या, कपाल भयो एउटा अनि बच्चा गरेर 4-5वटा जति छ अरे क्या यहाँ, चितुवा छ अरे।
बाघले यो जङ्गलमा? बाघ ओके। यो जङ्गलमा।
अनि यहाँ चाहिँ यस्तो वस्तुभाउहरू कुकुरहरू चाहिँ लास्टै खान्छ अरे क्या यो एरियामा, त्यही भएर एक्लै नहिँड्नु, यस्तो खतरा छ भनेर भन्नु आएको भन्नुभयो उहाँ आमाले पनि, पानी बेच्दै हिँडिराख्नु भएको थियो।
ए हजुर हजुर।
अनि त्यस्तो डेन्जर रहेछ
कस्तो होला त, सम्भव होला यो काम?
यो काम, यति जाबो सम्भव नहुने हुन्छ।
हर्क साम्पाङ टिमले गर्न सक्छ त?
मजाले
Are you sure?
Sure, 200% sure.
हो र? यो ठाउँका मानिसहरू पनि त सहभागी हुनुपर्छ होला, उहाँहरूको पनि व्यक्ति, यहाँको पनि नागरिकको उपस्थिति हुन जरुरी छ होला।
अनि ठाउँको
के लाग्छ तपाईँलाई?
यहाँको त 100% नागरिकहरू त उपस्थित हुनु पर्यो नि। उहाँहरूको घर आँगनमा यति राम्रो बगैँचा गार्डन बनाउनलाई हामी आइरहेछौँ भने कहाँ कहाँदेखि सातै प्रदेश सातै जिल्लादेखि हामी आउँदैछौँ भने उहाँहरू त आउनै पऱ्यो नि, लाजले भए नि आउनुपर्छ।
ओके,
आफ्नो घर गाउँ आँगन भनौँ न यो त होइन, हामी त्यो गर्दैछौँ। मलाई त यो चाडपर्व पनि अलि बरु 2-4 महिना पर गइदियो हुन्थ्यो जस्तो भइरहेछ।
दसैँ पनि अलिक अगाडि गइदियो भने थियो जस्तो लागिरहेछ। ओके, ल हामी जाउँ है त अगाडि।
अब यहाँबाट जानलाई ऊ हुन्छ, त्यहाँबाट जाने त्यो घरसम्म हो पहिलाको त्यो एरिया।
ल यतिखेर हामी अझ अलिकति फरक तरिकाले गरौँ भने चाहिँ आर्यन सर, हर्क साम्पाङ टिम काठमाडौँले चाहिँ यो एउटा भयङ्कर अपेक्षा गरेको देखिन्छ, गर्न खोजेको।
हजुर।
यो त एकदमै डरलाग्दो जङ्गलै रहेछ होइन?
हो हो,
सक्छ त
सकिहाल्छ नि, 4-5 दिनमा सकिहाल्छ नि फार्नु त,
हो?
यहाँ कति सम्झिरहेको छु
यहाँ अनि
4-5 दिनमा सकिहाल्छ।
म।
यहाँ त 4वटा 5वटा जस्तो बाघ पनि छ अरे क्या जङ्गलमा।
अब संरक्षण गर्नुपर्छ।
ए अँ, जस्तै
यो बाघ साग खेदाउने कुरा भन्दा पनि त्यो यो मान्छेको भिड चाहिँ आफै माथि गइहाल्छ नि, ठुलो जङ्गल छ नि माथि, त्योसँग जोडेको जङ्गल छ कि माथि
ए अँ, जस्तै
भन्नु न।
अहिलेसम्म हाम्रो टिम जति छ, यो टिमले गरिरहेको काम चाहिँ सामान्य काम थिए जस्तो देखिने तर महत्त्वपूर्ण, सामान्य जस्तो देखिने तर महत्त्वपूर्ण थिए।
हजुर।
आजको यो क्षेत्रले त हामीलाई त अन्त राष्ट्र निर्माताकै रूपमा देखाउने भयो होइन त। किन भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्नलाई किर्तिपुर नजिती भएको थिएन। हर्क साम्पाङ रेभोल्युसन टिमले पनि
मन्दिर जस्तो स्टाइल पनि फेरि बनाएको।
किर्तिपुरबाट नै आफ्नो यात्रा चाहिँ सुरु गर्ने हो कि जस्तो पो देखिन थाल्यो र नि।
होइन, सबै ठाउँबाट सुरु गर्नुपर्छ। किर्तिपुर पनि अब बेस्ट एरिया बनाउनुपर्छ, यहाँ पनि गर्नुपर्छ।
हजुर
यहाँ अगाडि हाम्रो राजमन दाई हुनुहुन्छ, यहाँको
त्यहाँ ढुङ्गा छ
हजुर, पुरानो,
सबैभन्दा पुरानो
झन्डै अन्डा अन्डा आकारको रहेछ होइन
हो,
जनप्रिय
हजुर,
ट्याक्कै अन्डा आकार अलिकति यसरी गयो
हुनुहुन्छ उहाँ। सबै हामी लिएर अगाडि बढ्नुपर्छ होला हौ।
ओके।
म चाहिँ विश्वदोर्जी हौ।
ल हामी एकछिनमा कुरा गर्छौँ है त।
हस्।
हस् ल
यहाँ जङ्गल छ
उति डाँडा डाँडा
त्यो जङ्गल।
लगभग यो चाहिँ बिचतिर पर्छ कि सर,
हजुर
यहाँ बास्केटबल कोर्ट
यो बिचतिर पर्छ।
हजुर।
अनि यहाँभन्दा मात्र जङ्गल, उता जङ्गल पनि जोडेको छ, म त्यो जोडेको छ।
अनि त्यहाँदेखि अब सबै अब अध्ययन गर्ने यो उनी
भनेपछि
दाइ, यो डाँडा चाहिँ के हो दाइ?
चितुवा कहाँबाट आउँछ त यहाँ?
हजुर।
डाँडा चाहिँ के हो दाइ?
यहाँ चाहिँ पहिला नेपालको नक्सा थियो हजुर
त्यहाँ त
ए हजुर,
घरै छ नि उतापट्टि त,
सबै।
ए अँ,
यहाँ चाहिँ अब साइन्स डिपार्टमेन्ट चाहिँ सबै यता हो, साइन्स डिपार्टमेन्ट यता हो।
अफिसहरू छ कि
यो चितुवा कहाँबाट आउँछ यहाँ?
हजुर हजुर
अब यही छ, यही सबभन्दा घोल यहीँ
यही जङ्गल हो। अनि यहीँ बसिरहने यो
यो बिचमा मात्रै, माथि फेरि घरहरू छ नि त, घरै घरले घेरेको बिचको जङ्गल हो कि यो खास।
यहाँ धेरै नै चितुवा छ, सब 4-5वटा होला।
हो। अनि त्यसले कसरी सफा गर्नु त फेरि?
कसलाई त्यो चितुवालाई हामीले सफा गरेपछि उसले आफै व्यवस्थापन गर्छ।
त्यो चितुवाले
बरु हामीले आफ्नो कार्य गरौँ होइन, अर्को ठाउँमा जान्छ नि
त्यो चितुवा माटोतिर गुफातिर बनाएर यस्तो यस्तोतिर गुफै चाहिँ छैन यहाँ,
हजुर।
छैन।
हामी सबै ठाउँ घुमिसकेको
अब त्यस्तो हुने त त्यो तपाईँको चौबारतिर मात्रै अब कहिलेकाहीँ त्यो समात्यो भने लान्छ।
चिडियाखाना पक्रेर हालिदिनु भयो त है। त्यसमा मात्रै हालिदिनु भयो त्यहाँ है।
हजुर
त्यो चाहिँ एकचोटि उसँग समन्वय गर्नुपर्छ होला हौ।
होइन, पहिला हामी सफा गरेर जाउँ, भेटेको खण्ड मात्र समय गर्ने, समन्वय गर्ने त हो, नभेटेको खण्डमा के समन्वय त्यस्तो गर्दैन।
मान्छे धेरैजना भएको बेलामा त चितुवाले नै एट्याक गर्दैन होला।
त्यो रुखमाथि कहाँ बस्छ नि।
चितुवा भएको छ नि, गन्ध थाहा पाउँछ नि उनीहरू।
कहाँ म यो रुखको हाँगामा माथि कहाँ बसेर हामीलाई।
यहाँ पहिला गाईबस्तु चराउन ल्याउँथ्यो धेरै होइन, अनि त्यही भएर चितुवा आउँथ्यो कि खानालाई,
हो, धेरै नै
लु काम गर्ने तरिका चाहिँ यो हो है, हामी एक लाइन फट्टै माथि ठोकिने गरी लान्छौँ, त्यसपछि फेरि फर्काएर फेरि ठोकिने गरी यहाँ माथि पिचरोसम्म, फेरि ठोकिने गरी पर, त्यसो गऱ्यो भने चाहिँ काम छिटो सर्छ।
बाख्रा साख्रा।
हुन्छ हुन्छ।
अब राजमन दाइ, अब यो यदि यो हर्क साम्पाङ रेभोल्युसन टिमले यो काम थाल्यो भने किर्तिपुरवासीहरूलाई त तपाईँले
हामी यो खालको तेर्सो गरेर आयो भने चाहिँ
के
जति सक्दो सहभागी गराउनु पर्यो नि, के कसो हुन्छ हौ?
यो मजाले सहभागी हुन्छ।
हजुर है,
यो किन भन्दाखेरि किर्तिपुरवासी पहिला सबै खेल्ने हुर्किने ठाउँ नै यही हो।
हजुर।
त्यसकारण
तपाईँको आफ्नै टिम पनि 500 भन्दा बढी छ होइन?
यो हजुर म आउँछु, त्यसमा धन्न मान्नै पर्दैन,
हजुर हजुर
हर्क साम्पाङ र राजमनको टिम लगायत सबैको टिम गरेर कोर्डिनेट गरेर काम गर्ने त यो चाहिँ
हजुर।
मिल्छ मिल्छ मिल्छ,
यहाँ जस्तै तपाईँले अघि भन्नुभयो यहाँभित्र त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरूलाई पनि यस काममा चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने खालको, उहाँहरू आउनुहुन्छ त?
मजाले मजाले मजाले। ए हजुर, एउटा अस्ति स्वतन्त्र टिम पनि हाम्रो यो विद्यार्थी स्टुडेन्ट युनियनमा उठेको थियो, उहाँहरू सबै आउँछ, अरू नआए पनि।
हजुर हजुर हजुर, ओके। ल यो अहिलेको फिल्ड भिजिट चाहिँ कस्तो लागिरहेछ आर्यन सर तपाईँलाई?
राम्रो छ,
हो,
ऊ त्यहाँ हेर्नु त
रमाइलो छ।
यो खोइ कुन चाहिँ
चितुवै हो क्या, हेर्नु त ऊ कि बाँदर हो, गयो ऊ
खै
बाँदर त छैन यहाँ,
बाँदर हो, हेर्नु त ऊ
बाँदर होला।
कहाँनिर
देख्नुभयो नि गइरहेछ,
खोइ हो?
बाँदर हो,
बाँदर हो,
बाँदर हो त्यो,
ए बाँदर हो कि चितुवा हो त्यो?
ठ्याक्कै देखिहाल्यो के होइन, हिँडाइबाट त बाँदर जस्तो लाग्यो।
ए बाँदर हो, बाँदर हो, बाँदर।
बाँदरै हो।
बाँदर हो तर गतिलो छ त हौ।
तर यो ठाउँमा चितुवा आइरहने ठाउँ हो।
यो झाङ भएको, झाङ भएर त्यस्तो आइरहेको।
बाँदर हो, बाँदर।
अब उनीहरूलाई लुक्ने ठाउँ नै यही हो।
ओके,
तर फेरि बाँदर त अहिलेसम्म देखाएको छैन यहाँ यो एरियामा मैले।
फेरि देखेको थिएन अब कहिले
कि त्यही हो कि हजुर यार?
पहिला यहाँ धेरै प्रजातिको चराहरू पाउँथ्यो, अहिले चराहरू पनि त्यति छैन।
चरा भागिसक्यो।
होला होला चराहरू त छ।
यसो होइन, चराहरू त
त्यति छैन
ल,
ठिक छ,
पहिलाको जस्तो।
यो ठाउँ हामीले सरसफाइ गर्नै पर्यो।
यो माथि हामी यसो गरौँ, आविष्कार केन्द्रसम्म जाउँ त।
जाउँ,
ल,
भाउजूको काम परेन, भाउजूले छोड्दैन म।
त्यही त म भाउजू त त्यही त तपाईँहरू सँगसँगै हिँडिरहेको देख्छु कि मैले।
भाउजू छोड्दैन नि,
ल,
कहिले छोड्दैन है दाइ।
छोड।
यतिखेर हाम्रो बिचमा बाबु मोक्तानजी हुनुहुन्छ। बाबुजी के छ त ल भन्नुहोस्, आजको अब कथा सुनौ।
हेलो, नमस्ते नमस्ते। मेरो एकदम ठिक छ सर। यहाँ अलिअलि लामखुट्टेले टोक्यो, अलिअलि चिलाउन थाल्यो, हा त्यति हो।
आज
अनि यो किर्तिपुरको फिल्ड भिजिटमा अहिले भर्खर बाँदर हो कि चितुवा देख्यो। यहाँ गार्डन बनाउनको लागि हिँडेर हामी खास पार्क भनौँ न होइन, पार्क।
हामी तर बहुमतले के भन्यो भने बाँदरमा टुङ्गियो होइन?
हजुर हजुर,
यो सम्भव छ त? तपाईँको टिमले गर्न सक्छ यो काम?
मजाले सक्छ नि, किन सक्दैन?
हो?
ए मान्छेले एउटा कुरो चाहिँ के भनौँ भने आकाशमा उड्ने चिज बनाइसक्यो, कम्प्युटर बनाइसक्यो, पानीमा तैरिने चिज बनाइसक्यो, यो त के हो र झाडी फाड्नलाई, एउटा पार्क बनाउनलाई के हो र?
प्लिज। सकिन्छ त?
ठुलो कुरै होइन नि यो।
यो त निकै ठुलो रहेछ त, कति एकड हो यो? निकै ठुलो छ एरिया
अरूको लागि ठुलो होला, हाम्रो लागि नर्मलै हो यो, हामी गर्न सक्छौँ।
हो मन्दिर हो।
ल हेर्नु यो बाटोहरू सबै पहिला यसरी कस्तो राम्रोसँग बनाएको यो।
ल, यो त तपाईँको यो पहिला।